श्रृङ्खला 11औं श्रृङ्खलाका संयोजकज्यू तथा यहाँ उपस्थित साहित्यका प्रेमीहरू, म आज मेरो घर स्याङ्जा हिजो बेलुका यहाँ कुनै एउटा औषधि गर्नुपर्ने आवश्यकता भएको हुनाले बेलुका यहाँ काठमाडौँ आएको र अहिले एकछिन भए पनि यसो त्यहाँ हाम्रो आज जमघट हुन्छ हरेक शनिबार, त्यहाँ साहित्यप्रति सायद म झन्डै झन्डै यो कार्यक्रममा, यस्तो कार्यक्रममा म पहिलोपटक नै हो, अहिलेसम्म यस्तो मौका परेको थिएन। र यहाँहरूको उपस्थिति, यहाँहरूको गरेको यो कार्यहरू मैले यसो हेरेँ, बुझेँ पनि, बुझ्ने मौका पनि पाएँ, मलाई साह्रै रमाइलो पनि लाग्यो। यस्तै यस्तै कार्यक्रमहरू गर्दाखेरि तपाईँहरूले अझै योभन्दा पनि अझै अहिले सरले उहाँहरूले संयोजकले भन्नुभयो, हामीमा एउटा अनुशासन अलि भएन, हामी पनि सबै एउटा अनुशासनमा रहनुपर्छ र बल्ल यसमा हामीले जे चाहना गरेका थियौँ त्यो अनुसारको हामी गर्न सक्छौँ भन्ने कुराहरू उहाँहरूबाट मैले सुनेँ। वास्तविक हुन पनि हो। म पनि यहाँ त्यहाँ बसिरहेको थिएँ, देखिरहेको थिएँ, सुनिरहेको थिएँ, तर अचानक मेरो छोराले पोखराबाट यहाँ फोन गरेर फोन गर्ने अवस्था आयो। मेरो घर पोखरा पनि छ, नयाँ एयरपोर्टमा हो र स्याङ्जा पुरानो घर स्याङ्जा बजारकै नजिक पर्छ गाउँघर, र यहाँ म पोखरा पनि बस्छु, स्याङ्जा पनि बस्छु र उहाँ हामी एउटा नातेदार हामी, त्यसो हुनाले यसरी जाउँ भनेर यहाँ आएको। र यसरी गर्दै गर्दा म पनि एउटा जागिर खाएको, शिक्षामा जागिर खाएको मैले पनि र पेन्सन लिएको अहिले 8 वर्ष भयो। अनि त्यसपछि यो पुस्तकालय पनि हाम्रो यो रुम्ते डोटीले एउटा संस्थाले दिएर हाम्रो त्यो विद्यालयमा पनि यो कम्प्युटरहरू भयो। अनि त्यसपछि यो पुस्तकालयहरू यसरी यो सजाउने कसरी, अनि यसको व्यवस्थापन कसरी गर्ने, अनि यो टिचरलाई जिम्मा कसरी दिने र अरू चाहिँ नि अब जसले चाहिँ नि किताबहरू पढ्न चाहना गर्छन् उनीहरूलाई कसरी चाहिँ नि यो त्यहाँ व्यवस्थापन गर्ने, विभिन्न किसिमका सिस्टमहरू यो जहाँ हामी जस्तो थियो त्यो सिस्टम मैले पनि यहीँ त्यही देखेँ, उपस्थितिहरू सबै देखेँ। र उनीहरू कसैले चाहिँ पुस्तक लग्यो भने पनि उसले त्यहाँ दर्ता गर्नु पर्यो, अनि त्यसपछि लेखेर चाहिँ सही गरेर लैजानु पर्यो। यी नियमहरू पनि यहाँ त्यो सबै लगभग लगभग नियम एउटै नै हो, सबैलाई लागु हुने नियमहरू पनि मलाई यहाँ राम्रै लाग्यो। र यस्तै अझै यसको उत्तरोत्तर प्रगतिको लागि कामना गर्दै मैले यहाँ दुई शब्द मैले यहीँ टुङ्ग्याउँछु।